रहेछ मन ढुङ्गा भएपछि, नबदलिने रहेछ जीवन दुःखले छोएपछि।
नदुख्ने रहेछ मन ढुङ्गा भएपछि, नबदलिने रहेछ जीवन दुःखले छोएपछि।
के बिच यहाँ कसैले निधार ठोकी रोए पनि, के पग्लिन्थ्यो पापी मन हात फिजाइ मागे पनि।
के रोकिन्थ्यो यहाँ कसैले दमन गर्न छोडे पनि, के देखिन्थ्यो यहाँको रूप ऐनामा हेरे पनि।
तिम्रो त सुखी जीवन चल्दैछ, मेरो त यसै जीवन ढल्दैछ, यो कस्तो हमरमा।
कर्म कर्म
कर्म कर्म।
कर्म कर्म।
मेरो फोटो तपाईँसँग कहाँबाट?
कुसुम, तपाईँ को बाबु? अहिले तपाईँ जानुहोस्, गइहाल्नुहोस्, त्यहाँ एक मिनट पनि नबस्नुहोस्। होइन कुसुम, के भाग्य हो त? बाउ मरेर किरिया बसेको मान्छे अरू कसैलाई छुनु हुन्न भन्ने थाहा छैन, कोरा बारेर बसेको छ, गएर च्याम्म अँगालो मारेछ। ल आइज त, आइज, खुरुक्कन आए।
तर सानीमा।
अरू कुरा केही गर्ने होइन, खुरुक्कन आइज, आइहाल। जे मन लाग्यो त्यही गरेको छ। छिटो।
बाबा, तपाईँले छोडेर गएको पनि आज 13 दिन बितिसक्यो। तपाईँ बाहेक मलाई बुझ्ने कोही रहेनछ। लाग्थ्यो सानीमाले मलाई धेरै माया गर्नुहुन्छ, तर त्यसो रहेनछ। सानीमाले पनि मेरो मनमा के बितिरहेको छ बुझ्नु भएन। यो संसारमा सबै मान्छे एकनास हुँदैनन्। निस्वार्थ अरूको दुःख देख्न नसक्ने मान्छे तेरो जीवनमा आयो भने तेरो जीवन सुखै सुखले भरिन्छ भनेर भन्नुहुन्थ्यो नि। त्यस्तो मान्छे मेरो जीवनमा आएको छ बुवा। तपाईँले मलाई छोडेर गए पनि तपाईँले जस्तै धेरै माया गर्ने, मेरो ख्याल गर्ने मान्छे मेरो जीवनमा आएको छ। वर्षौँदेखि हराएको चिज फेरि भेटिए जस्तो लागेको छ। तपाईँ मेरो साथमा भइदिएको भए हरेक दुःख सुख साट्न सक्थे। तपाईँ बाहेक यो संसारमा विश्वास गर्ने कोही मान्छे भेटेन। बाबा, यति ठुलो संसारमा मलाई एक्लो महसुस किन भइरह? तपाईँले जस्तो मेरो मनका भावनाहरू अरूले किन बुझ्दैनन्?
कुसुम, भनेपछि म पनि तँलाई आफ्नो लाग्न छोडेँ होइन? ए बाबा, त्यो बेलाको अवस्था नै त्यस्तै थियो। कुरो बुझ्ने कोसिस गर्न। त्यो बेलाको परिस्थितिलाई राम्रोसँग बुझ्न नसक्दा म तँसँग रिसाउन पुगेँ। ल, तँ मलाई एकपटक राम्रोसँग निहालेर हेर त, मेरो आँखामा हेर। म तँसँग रिसाएर तँलाई पीडा दिएर खुसी हुन सकौँला? ल भयो, अब तैँले धेरै चिन्ता गरिरहनु पर्दैन। तैँले मलाई आफ्नो आमा मान, बाबा मान, अझ नजिकको साथी मान्दा पनि हुन्छ। भरोसा गरेर त हेर म माथि। म कहिल्यै तेरो भरोसालाई, तेरो विश्वासलाई खण्डित गर्ने काम गर्दिनँ नानी। अब त्यही भरोसाको आधारमा भन्ला, त्यो बाबुसँग तेरो सम्बन्ध के हो? एकपटक मलाई भरोसा गरेर त हेर्न। ल भन, त्यो बाबुसँग तेरो के सम्बन्ध छ? ल ठिकै छ, त बोलिनस्, यसमा मेरो कुनै गुनासो छैन। तर नानी, तँलाई जुन दिन आफ्नी सानीमाप्रति भरोसा हुन्छ, यिनी साँच्चै मेरो भलो चिताउने मान्छे हुन् भन्ने लाग्छ, आफ्नो लाग्छ नि, त्यो दिन आएर तेरका सबै मनका कुरा मलाई बताए हुन्छ। त्योभन्दा अगाडि म तँलाई केही जबरजस्ती गर्दिनँ। जहिले आउँछिस् आफ्नो सानीमाको साथ, म त्यो दिनको पर्खाइमा हुन्छु। म लागेँ।
ऊ र म बच्चैदेखिको साथी हो। हामी सानोमा एकदमै मिल्थ्यौँ। हामी यति धेरै मिल्थ्यौँ कि एकअर्कामा यति धेरै डुबेका थियौँ कि हामीले त नाम पनि सोध्न बिर्सेछौँ। तर अचानक एक दिन ऊ सहर पढ्न गयो। जाने बेलामा मैले मेरो फोटो पनि दिएकी थिएँ। उसले फर्केर आएपछि मलाई एकदमै खोजेछ गाउँमा। उसले मलाई खोज्न धेरै कोसिस गर्यो। त्यही बच्चा बेलाको फोटो लिएर भौतारिरह्यो। मलाई पनि उही बचपनको उसको अनुहार मात्र याद थियो। दैवको लेखा हेर्नुहोस् न, हामी एकअर्कामा ठोकिरह्यौँ, तर विडम्बना, हामीले एकअर्कालाई चिन्न सकेनौँ। तर सानीमा, मैले त्यो सानो बेलामा हराएको मेरो साथी भेटेँ। आज पनि उसले मलाई उत्तिकै माया गर्दो रहेछ। मैले पनि उसलाई माया गर्छु भनेर उसँग गएर भन्ने आँट नै आएको छैन।
भनेपछि कुरा त्यस्तो रहेछ होइन? हेर्न, यदि तँ पनि त्यो केटालाई उत्तिकै माया गर्छिस् भने नि आफ्नो मनको कुरा भन्न तैँले हिम्मत जुटाउनुपर्छ। तैँले केही चिन्ता गर्नु पर्दैन। तँलाई साथ दिन, तेरो हौसला बढाउन तेरो सानीमा नि तेरो अगाडि पछाडि जहाँ आवश्यक पर्छ खम्बा बनेर उभिन्छ, बुझिस्? तर तैँले सानीमाले पनि मलाई माया गर्दिनन् भन्न चाहिँ पाउन्नस् नि, मेरो चित्त दुख्छ। कुरो बुझ्या हो? ल।
कर्म कर्म।
कौशीले के भो, किन रोकी? काशीरामको याद आयो हैन? बिचरा काशीरामको हुँदा कदर गरिनस्, तँबाट धेरै टाढा गइसक्यो, अब रोएर के गर्छेस्? तेरो आँसु उसले देख्दैन। जुन चिज पनि आफ्नो साथमा हुँदासम्म त्यसको महत्त्व केही हुँदैन, जब आफूबाट टाढा हुन्छ नि अनि बल्ल त्यसको महत्त्व बढेर जान्छ कौशीले। त्यसैले आफूसँग हुँदा उसको कदर गर्न जान्नुपर्छ। चाहिन्छ के रे, अब त जिन्दगीभर रुनु र पछताउनु सिवाय अरू केही विकल्प छैन। तैँले मलाई यो गालामा झापड हान्दा मैले भनेको थिएँ नि यो झापड महँगो पर्छ भनेर। चाहिन्छ के रे, तँ सहर जाँदा मैले 10,000 रुपियाँ दिएको थिएँ नि, निकाल त, तुरन्त निकाल त 10,000 रुपियाँ निकालिहाल। मैले त्यो पैसा नलिई यहाँबाट डगै चल्दिनँ। गएका आँसु चुहाउँदैमा सुख पाइन्छ कौशीले?
होइन है भीमार्जुनजी, एउटी एकल नारीमाथि के व्यवहार गर्नुभएको यस्तो?
के व्यवहार गरे जस्तो मान्नुभयो र रुद्र प्रसादजी? एकल नारी भन्दैमा मैले दिएको सापटी पैसा माग्न नपाउनु?
होइन, सापट्टि दिएको माग्न त पाइन्छ, तर अहिले उहाँको परिस्थिति त्यस्तो छैन नि। भर्खरै उहाँको श्रीमान खस्नु भएको छ, अहिले दुःखमा हुनुहुन्छ। उहाँलाई सान्त्वना दिनुको सट्टा यसरी अत्याउनु पनि त हुन्न नि। यसो समय आएपछि त्यो मिलाएर मागे भए पनि त हुन्थ्यो नि।
तपाईँले भनेको पनि ठिकै हो रुद्र प्रसादजी, तर यसरी अरूको दुःख देखेर पैसा छोड्दै जाने हो भने भोलि कमण्डलु बोकेर भिख माग्दै हिँड्नुपर्ने स्थिति आउँछ।
त्यस्तो अवस्था पनि नआउला भीमार्जुनजी। अर्काको भलाइ गर्ने, अर्काको उद्धार गर्ने यस्ता मान्छेको त सधैँ राम्रो हुन्छ।
त्यो कुरा त तपाईँबाट मैले थाहा पाइसकेको छु। फरक यति हो, तपाईँले शास्त्रलाई मान्नुहुन्छ, मैले विज्ञानलाई मान्छु। यति हुँदाहुँदै पनि भगवान्ले तपाईँलाई धनी मान्छे नबनाएर आफ्नो जीविकोपार्जन गर्नको लागि टपरी टकटकाउने किन बनाएका होलान् हँ?
बोल्दा बोल्दै तपाईँ अलि बढी नै बोल्नुभयो। म मेरो कर्मप्रति पूर्ण रूपमा सन्तुष्ट छु। मलाई अरूको भलाइ गर्दै हिँड्दैमा कुनै पश्चाताप छैन।
यदि भलाइ गरेर तपाईँलाई कुनै पश्चाताप छैन भने उसको पनि भलाइ गरिदिनुहोस् न त। उसले मलाई 10,000 रुपियाँ दिन छ, तपाईँले तिर्दिनुहोस् न त। किन चुप्प लाग्नु भएको? बिचरा अर्काको घर घरमा गएर टपरी टकटक्याउनेसँग त्यत्रो 10,000 रुपियाँ के होला?
चुप लाग्नुहोस् तपाईँ, तपाईँको अहङ्कार अलि बढी भयो। तपाईँको 10,000 होइन, लिनुहोस्। कौशिल्या, फेरि नल्याऊ। त्यो मैले अहिले दिएको 10,000 अहिले भर्खरै मलाई तिर्न पर्दैन। तिमीसँग हुँदाखेरि जहिले फिर्ता गरे पनि हुन्छ।
माइला दाई,
हजुर तपाईँ आउनुहोस्, बस्नुहोस्। आउनुहोस्।
ल यिन नानी उता बस। माइला दाई, अहिले कस्तो छ तपाईँलाई?
मलाई त एकदम राम्रो छ, आँखाले पनि देखेको छु, यो सिगोमा धागो हाल्न पनि सक्छु। तपाईँलाई धेरै धेरै धन्यवाद।
मलाई धन्यवाद भनिरहनु परेन के माइला दाई, हजुरले आँखा देख्नुमा हाम्रो कुसुमको ठुलो हात छ। माइला दाई, यसको सपना डाक्टर बन्ने पढेर अब कति अप्ठ्याराहरू आए पैसाको अभावमा, त्यो त हजुरलाई मलाई भन्दा राम्रै थाहा छ। अब यसलाई पढाउनकै लागि भनेर मैले अलिकति पैसा जोहो गरेर ल्याएकी पनि हो। संयोग हेर्नुहोस् त कस्तो पर्यो, म उताबाट पैसा बोकेर आउने, यता हजुरको त्यस्तो दुर्घटना हुने। अब यसले भने मेरो बाबाको इच्छा छ मेरो मृत्यु पश्चात आँखादान गरियोस् भनेर। उता भिनाजुको मृत्यु हुनु, यता हजुरको आँखा नहुनु, गजबको संयोग। त्यसैले त भनेको माइले दाई, धन्यवाद पहिलोपटक हामी ईश्वरलाई नै दिउँ। त्यसपछि अब यसले भने
आखिर माइली दाइलाई यो सब कसरी भएछ?
अब जङ्गल जानुभएको थियो अरे, नचिनिया मान्छेहरू आएर जबरजस्ती समातेर आँखा निकालिदिए दुइटै भन्नुहुन्छ। माइले दाइलाई भिनाजुको आँखा दान दिने कुरा त भयो, अब दान त्यसै दिएर पनि त भएन, खर्च लाग्दैन भने अपरेसन गर्नु पर्यो। यो खर्च चाहिँ कहाँबाट जुटाउने होला त? अब त्यसै होस् भनौँ भने भिनाजुको इच्छा, उता माइला दाई जीवनभरि अन्धो बस्नुपर्ने। खर्चको जोहो कहाँबाट गर्ने भन्दा पैसा त छ, मैले ल्याएको छु अलिकति, तर तेरो पढाइको लागि। अब त्यही पैसा प्रयोग गर्ने हो भने तेरो सपना अधुरो रहन्छ नानी। कस्तो धर्म सङ्कट हेर त।
केही पनि हुन्न सानीमा, मैले मेरो सपना एकछिनलाई थाती राख्छु। मैले मेरो सपना पछि पुरा गर्दा पनि हुन्छ। अहिले माइली दाइलाई आँखाको जरुरी छ। अहिले अपरेसन गरेर आँखा नराख्ने हो भने माइली दाइ जिन्दगीभर अन्धो हुनुहुन्छ। मेरो सपना पछि पुरा गर्छु। अहिले त्यो पैसा खर्च गरेर माइली दाइको अपरेसन गरौँ।
अब तँ नै त्यसो भन्छस् भने म के भनौँ त? तैँले भने झैँ गरौँ। अनि यो सब सम्भव भयो माइला दाई।
नानी, बरु म अन्धै ठिक थिएँ, तपाईँले आफ्नो सपना किन मार्नुभयो?
माइल दाइ, मैले मेरो सपना मारेकी होइन, केही समयको लागि रोकेकी मात्र हुँ। मैले ती सपनाहरू फेरि देख्न पनि सक्थेँ। मैले मेरो सपना देख्दै गर्दा तपाईँको संसार उजाडिएको कसरी हेर्न सक्छु? त्यही भएर मैले यो बाटो रोजेकी हुँ। बाबाको पनि इच्छा त्यही थियो, बाबा मरेर गए पनि उहाँको आँखा कसैले देखोस् भन्ने। झन् तपाईँले त मलाई धेरै माया गर्नुहुन्छ, तपाईँको आँखामा हेर्दा पनि मलाई मेरो बाबाको याद आउँछ।
देख्नुभयो माइले दाइ, कति कोमल छ यसको मन, कति पवित्र छ यसको सोच। हुन पनि हो, परिस्थिति त्यस्तो बन्यो माइले दाइ, यसले आफ्नो सपना पुरा गर्नतिर लाग्नुभन्दा तपाईँले आँखा देख्न जरुरी थियो। त्यसैले अब मलाई विश्वास छ, पहिला पनि तपाईँ सधैँ कुसुमलाई छोरीलाई जस्तै माया गर्नुहुन्थ्यो, यसलाई साथ दिनुहुन्थ्यो। माया गर्ने मन त पहिल्यैदेखि थियो, अब राम्रो दृष्टिले हेर्ने आँखा पनि पाउनु भएको छ, मेरो भिनाजुको आँखा। अब म ढुक्क भएँ, कुसुम एक्लो छैन, सधैँ हजुरको माया सँगसँगै साथ पनि मिल्नेछ। त्यसैले ढुक्क हुनुहोस्, मन दुखाउन केही पर्दैन, सबै मिलेर यसको सपनामा हामी साथ दिउँला।
हुन्छ, मैले कुसुम नानीको लागि यो घर बेच्न पनि तयार छु। मैले कुसुम नानीको सपना पुरा गर्न चाहन्छु। म जे भएर पनि मैले कुसुम नानीलाई डाक्टर भएको हेर्नै चाहन्छु। काशीराम बाजे नभएर के भयो त? कुसुमको नानीको लागि म खडा हुन्छु म। नानी, तपाईँले चिन्ता गर्नु पर्दैन। तपाईँलाई आमाले हेला गरे पनि काशीराम बाजेले जतिको मैले माया गरेर राख्छु मैले। कुसुम नानी, मैले हेर्छु तपाईँलाई, मैले पढाउँछु। यही कल चलाएर भए पनि मैले तपाईँको खर्चको जुहो गर्छु।
धन्यवाद माइला दाई। एउटा कुरा भनौँ म तपाईँलाई,
भन्नु न।
आज यसरी तपाईँ बोलिरहँदा कुसुमको पक्षमा मलाई मेरो भिनाजु संसार छोडेर जानुभयो जस्तै लागेन। तपाईँको मन सँगसँगै तपाईँको हेर्ने दृष्टि पनि उच्च भएको पाएँ दाइ मैले। दाइ, अब कुसुमको सपना हाम्रो पनि सपना हो। तपाईँ, म र जो जो हुन्छन् हामीलाई साथ दिने सबै मिलेर अब हामी संयुक्त रूपमा अगाडि बढ्नेछौँ, सकारात्मक भएर। देखिस् नानी, आफू असल हुनुपर्छ, राम्रो सोच्नुपर्छ, हामीलाई कसैले केही गरी पनि बिगार्न सक्दैन, बुझिस् नि? निश्चय चाहिँ दृढ हुनुपर्छ। के कसो माइले दाइ?
त्यो त हो, तर तपाईँहरूले मलाई यति साह्रो माया गर्नुभयो, यति ठुलो सहयोग गर्नुभयो, अन्धो मान्छेलाई आँखा दिएर फेरि यो संसार देखाउनु भयो। तर तपाईँहरूमाथि मैले ठुलो अपराध लुकाएँ, मैले तपाईँहरूमाथि गद्दारी गरेँ। तर म यो कुरा तपाईँहरूलाई कसरी बताऊँ? म त अपराधी हो, अपराधी
माइले दाइ के भन्दै हुनुहुन्छ तपाईँ यो?
हो, म अपराधी हो। मैले काशीराम बाजेको मृत्यु कसरी भयो तपाईँहरूलाई लुकाएँ। म बोल्न सकिनँ कसैको दबाबले। आज म निकै पश्चातापमा छु।
माइले दाइ नरुनुहोस्, नरुनुहोस्, केही बिग्रिएको छैन, अहिले बताउँदा पनि हुन्छ। त्यो बेलाको परिस्थिति म अनुमान गर्न सक्छु, नरुनुहोस्।
खासमा कौशीला बजेले कुसुम नानीलाई बेच्न लिएर जानुभएको थियो, त्यो कुरो मैले थाहा पाएँ र मैले काशीराम बाजेलाई भने, काशीराम बाजेले कुसुम नानीलाई अति माया गर्नुहुन्थ्यो। त्यो पीडा सहन नसकेर काशीराम बाजेलाई हृदयघात भएको।
मलाई शङ्का लागेको थियो, मेरो भिनाजु त्यत्तिकै मर्ने मान्छे त होइन, त्यस्तो मरिहाल्ने खालको कुनै रोग पनि थिएन। माइला दाई, मेरो भिनाजुको प्राण थिए कुसुम। कुसुमको त्यो दुर्गति हुँदैछ भन्ने थाहा पाएर सहन सक्नु भएन मेरो भिनाजु। छोरीकै चिन्ताले जानुभयो माइला दाई। ठिक छ माइला दाई, जे हुनु भइसक्यो, अब अगाडि कसरी बढ्ने भन्ने कुरा हो। हामी जे गर्छौँ सकारात्मक सोच लिएर अगाडि बढ्छौँ। मन नदुखाउनुहोस्। अब जे गरे नि भिनाजु फर्केर आउनुहुन्न। बाँकी रह्यो कुसुमको सपना, यसको भविष्य, त्यो पुरा हुन्छ। हामी गर्छौँ नि माइला दाइ, तैँले केही चिन्ता लिनु पर्दैन, म छु, माइला दाइ हुनुहुन्छ। कुसुम अब उठ, ती मिलन बाबुलाई पनि भेटौँ। माइले दाइ अहिले हामी लाग्छौँ है, त्यस्तै केही पऱ्यो भने खबर गरौँला। हजुर नआत्तिनुहोस्, बस आफ्नो कर्म गर्न नछोड्नुहोस्। त कति रोइरही भने यसले नि रोएरै समुद्र पकाउनु भयो। ल उठ ल।
कर्म कर्म।
मिलन बाबु किन त्यसरी फरक्कै फर्किनु भयो? तपाईँसँग काम छ, एकछिन बसौँ, आउनुहोस्। हामी त तपाईँलाई नै भेट्न निस्किएको। ल बसौँ, यतै कतै बसौँ। उठेर के कुरा गर्नु होइन नि, बस त नि, बस ल, बस्नु बाबु बस्नु ल। कुरो के हो भने नि बाबु, अस्ति कुसुमसँग बाटोमा अचानक भेट्दा म अलिक कराएँ, तपाईँलाई रिसाई भन्ने लाग्यो होला, रिसा पनि हो म त्यतिखेर। त्यतिखेर मलाई खासै वास्तविकता थाहा थिएन, अलिअलि वास्तविकता बोध भयो मलाई। त्यसैले मैले तपाईँलाई भेट्नुपर्ने अवस्था लागेर आज भेट्नै भनेर निस्केको, फेरि तपाईँ किन फर्किनुभयो अचानक, रोकिदिएँ मैले। ल अब भूमिका नबाँधिकन कुरा गर्ने हो भने नि तपाईँलाई एउटा कुरा सोधौँ म, नढाँटी भन्ने हो?
भन्नुहोस् न।
तपाईँ कसैलाई खोज्दै हुनुहुन्छ हो? त्यस्तो कोही छ जसलाई तपाईँ निरन्तर खोजिरहनु भएको छ?
यसको मतलब तपाईँसँग कुसुमजीले सबै कुरा भन्नुभयो क्या हो?
तपाईँ यही सम्झिनुहोस्, मैले केही रहस्य थाहा पाएँ। अब तपाईँको मुखबाट सुन्न चाहन्छु म, वास्तविकता के हो?
तपाईँको खोजी के हो नढाँटिकन भन्नुहोस्, मैले सकेको सहयोग गर्छु। म
खासमा मैले बच्चै बेलादेखि एकजना मान्छेलाई मन पराउँथेँ। विडम्बना हेर्नुहोस् न, मलाई सानैमा पढ्नको लागि सहर जानु पर्यो। अब पढेर पनि आइयो, ठुलो भइयो, यहाँ आएर उसलाई खोज्दा त्यो सानाको मात्र तस्बिर छ। मान्छेले पनि बताइदिएनन्। मैले उसलाई फेला पार्नै सकिनँ। कुसुमजीलाई त यो सबै कुरा भनेको थिएँ।
फेला पार्न सक्नु भएन या फेला पारेर पनि चिन्नु भएन तपाईँले?
तपाईँले के भन्न खोज्नुभएको?
तपाईँ यसो याद गर्नुहोस् त, तपाईँ खोजिरहँदा कोही कोही मानिस सामुन्ने पर्दा कहिलेकाहीँ अचानक मुटु जोडले धड्केन? कोही आफ्नो भेटे भेटे जस्तो अनुभव भएन? माया गर्ने मान्छेहरूलाई त्यस्तो हुन्छ भन्छ नि त।
नाइ, त्यस्तो त भएन। तर
अनि
कुसुमजीलाई भेट्दा, उहाँले दुःख पाएको देख्दा कता कता नथाहा पाउने गरी आफ्नै मन दुखे जस्तो हुन्छ।
भनेपछि मेरो अनुमान सही निस्क्यो।
सम्पूर्णमा नमस्ते। तपाईँहरूले आजको एपिसोड त हेरिसक्नुभयो, कस्तो लाग्यो? कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है। तपाईँहरूले कुनै कुनै कुरा हामीहरूले भन्दा पनि तपाईँहरूले सुझाव सल्लाह दिएको, समाजमा घटेको विषयवस्तुहरू केही सुझाव सल्लाह दिनुभयो भने चाहिँ म सबै कमेन्टहरू हेर्नेछु अनि तपाईँहरूको त्यो कमेन्टलाई अनुसरण गरेर चाहिँ एपिसोड मार्फत कसरी ल्याउन सकिन्छ म कोसिस गर्नेछु। कमेन्ट गर्न नबिर्सिनुहोस्। अनि तपाईँहरूलाई एपिसोड मन परेको छ, धेरै नै मन परेको छ भने एउटा सेयर पनि गरिदिनु होला अनि च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। धन्यवाद।
कर्म कर्म।